नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म क्रिसला भण्डारी। सुरुमा हेडलाइन्स।
सत्ता समीकरण फेरबदलको हल्लाको विषयमा देउबा र ओलीको एउटै स्वर। सरकार परिवर्तनको कुनै सम्भावना नरहेको प्रष्टीकरण। 14 महिनापछि प्रधानमन्त्रीबाट राजीनामा दिने ओलीको उद्घोष। संघीय संसदको बजेट अधिवेशन आजबाट सुरु। सत्तामा रहेका दलले सरकारको बचाउ गर्दा प्रतिपक्षको भने प्रश्नै प्रश्न। सरकार पूर्ण रूपमा असफल भएको आरोप। 24 दिनदेखि आन्दोलित शिक्षकहरूसँग गर्ने भनिएको वार्ता आज पनि असफल। समस्याको समाधान खोज्न सरकारमाथि चौतर्फी दबाव, विद्यार्थीको भविष्यमाथि खेलवाड नगर्न आग्रह। भारत र पाकिस्तानबीच तनाव चर्किँदा विश्वभरबाट चासो र चिन्ता। सीमा क्षेत्रमा गोली हानाहान, अधिकतम संयमता अपनाउन दुवै देशलाई राष्ट्रसङ्घको आह्वान। र करिब एक महिनादेखि जारी एनएसएलको उपाधिका लागि भोलि ललितपुर र पोखरा भिड्दै ट्रफी उचाल्ने दुवै टोलीको लक्ष्य, विजेताले 80 लाख रुपियाँ पाउने। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले 14 महिनापछि आफूले प्रधानमन्त्रीबाट राजीनामा दिने बताएका छन्। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीसँगको प्रश्नको जवाफ दिँदै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। सरकार परिवर्तनको हल्ला चलिरहेको बेलामा सञ्चारकर्मीहरूले जिज्ञासा राखेका थिए। सोही प्रश्नको जवाफमा प्रधानमन्त्री ओलीले अब 14 महिनापछि आफूले राजीनामा दिने र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने बताएका हुन्।
मैले राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदीय दलको बैठकमा काङ्ग्रेस सभापति देउबा थाइल्यान्डबाट आएसँगै गठबन्धनबारे छलफल गर्ने ब्रिफिङ गरेका थिए। तर सभापति देउबाले भने थाइल्यान्ड भ्रमणबाट शुक्रबार फर्किएसँगै सञ्चारकर्मीहरूसँग गठबन्धन सरकार पूरा समय चल्ने प्रतिक्रिया दिएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार अहिले तलमाथि नहुने बताएकी छन्। थाइल्यान्डको राजधानी ब्याङ्ककमा आयोजित संयुक्त राष्ट्रसङ्घीय एसिया तथा प्रशान्त क्षेत्रीय आर्थिक तथा सामाजिक आयोगको 81औं सत्रमा सहभागी भएर काठमाडौँ फर्किने क्रममा उनले सरकार परिवर्तनको हल्ला मात्रै भएको बताएकी हुन्। साथै राणाले आफू विशुद्ध राष्ट्रसङ्घीय कार्यक्रममा गएको जानकारी समेत गराएकी छन्। काङ्ग्रेस सभापति समेत रहेका पति शेरबहादुर देउवा पनि उपचार र व्यक्तिगत काममा गएकाले सरकार परिवर्तनको हल्लाको पछि नलाग्न समेत उनको आग्रह थियो।
र अब हामी सरकार परिवर्तन गर्न त नेपालभित्रै बसेर गर्नुपर्ने होला, विदेशमा गएर त यहाँको सरकार त परिवर्तन हुँदैन। र हामी पनि आफै छक्क पऱ्यौँ हिजो यो न्युजहरू हामीले हेर्दाखेरि। र बेलुका चाहिँ सभापतिज्यू र प्रधानमन्त्रीज्यूको यो बारेमा कुराकानी पनि भएको छ, यस्तो केही पनि छैन।
साथै मन्त्री राणाले आफूहरू दुवैजना विदेश रहेका बेलामा सरकार फेरिने भन्दै मनोरञ्जनका लागि समाचार बनाइएको समेत उल्लेख गरेकी छन्। सरकार परिवर्तन हुने हल्लाबीच बिहिबार राति प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति देउबाबीच फोन वार्ता समेत भएको उनको भनाइरहेको छ।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सरकार र गठबन्धनमा कुनै समस्या नरहेको स्पष्ट पारेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक बर्तौलाले प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालले कुनै मसला नपाएपछि सरकार ढल्ने भ्रमको खेती गरिरहेको टिप्पणी गरेका छन्। उनले सत्तारूढ दलहरूमा भ्रम र भय सिर्जना गर्न यस्तो परिस्थितिको निर्णयमा केन्द्रित भएको आरोप लगाएका छन्। प्रचण्ड भन्दा बाहेक कंग्रेस र एमालेको बीचमा सत्ता सहयात्राको विषयमा कुनै पनि समस्या नभएको दोहोऱ्याउँदै उनले आफूहरू एकल बहुमतको लागि 2084 सम्म कुर्ने र त्यतिबेलासम्म कंग्रेससँगको सहयात्रामा अगाडि बढ्ने पनि दावी गरे।
निर्माण गर्नुभएको हो। पानीलाई धमिलो बनाउने प्रयत्न प्रचण्डको हो, अरू केही होइन। प्रचण्ड फन्डाभन्दा बाहेक नेपाली काङ्ग्रेस र एमालेको बिचमा सत्ता सहयात्राको विषयमा कुनै पनि समस्या छैन। र प्रचण्डजीलाई के थाहा छ भने काङ्ग्रेस र एमालेको यो सहयात्रा 84सम्मै पुग्यो भने माओवादीलाई वास्तवमा खोज्नुपर्ने परिस्थिति निर्माण हुँदैछ।
प्रमुख सचेतक बर्तौलाले शिक्षकहरूको जायज माग पूरा गर्न सरकार लागि परेको समेत बताएका छन्। संघीय संसदको बजेट अधिवेशन आजबाट सुरु भएको छ। अधिवेशन अन्तर्गतको प्रतिनिधि सभाको बैठकमा सबै दलका नेताहरूले सम्बोधन गरेका छन्। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने तय भए पनि अन्तिममा आएर स्थगित गरिएको थियो। आजको बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल अनुपस्थित हुने भएपछि प्रधानमन्त्री ओलीले सम्बोधन स्थगित गरेका छन्। प्रतिनिधि सभाको बैठकमा विपक्षी दलका नेताहरूले सरकारको आलोचना समेत गरिरहेका छन्। एक रिपोर्ट।
संघीय संसदको बजेट अधिवेशन शुक्रबारबाट सुरु भएको छ। यही अधिवेशनमा सरकारले आगामी आर्थिक वर्षको बजेट समेत पेश गर्नेछ। सरकारको नीति तथा कार्यक्रम यही वैशाख 19 गते राष्ट्रपतिले प्रस्तुत गर्ने तय भइसकेको छ। यसअघि संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको शुक्रबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने तय भएको थियो। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल अनुपस्थित हुने भएपछि प्रधानमन्त्री ओलीले सम्बोधन स्थगित गरे। तर संसद बैठकमा शुक्रबार सबै राजनीतिक दलका नेताहरूले सम्बोधन गरेका छन्। काङ्ग्रेसका तर्फबाट प्रमुख सचेतक श्याम घिमिरेले प्रतिनिधि सभामा पेश भएका विधेयकहरूलाई समय सीमा तोकेर पारित गर्ने व्यवस्था मिलाउन प्रस्ताव गरेका छन्। कुनै पनि विधेयक संसदमा दर्ता भएको 6 महिनामा पारित गर्नुपर्ने व्यवस्था गर्न सचेतक घिमिरेको माग थियो।
एउटै विधेयकमा वर्षौंसम्म संसदमा अल्झिराख्ने परम्पराको अन्त्य हुनै पर्दछ। एउटा विधेयक संसदमा टेबल भएको कति दिनभित्रमा पारित भइसक्नुपर्ने हो, त्यसको स्पष्टता पनि अब आवश्यक छ। मेरो विचारमा एउटा विधेयक संसदमा टेबल भएपछि त्यसको 6 महिनाभित्रमा कानुनको स्वरूप धारण गरिसक्नुपर्ने व्यवस्था गर्न जरुरी छ। यसका लागि राष्ट्रिय सभा जस्तै प्रतिनिधि सभामा पनि विधेयक पारित गर्ने निश्चित अवधि तोक्न आवश्यक छ।
यस्तै सरकारमा रहेको दल नेकपा एमालेका सचिव समेत रहेका सांसद गोकर्ण विष्टले विश्व अर्थतन्त्रमा नयाँ समस्याहरू देखिएको भन्दै त्यसै अनुसारको बजेट निर्माण गर्नुपर्ने सुझाव दिएका छन्। विकसित देशहरूको व्यापार युद्धको प्रतिस्पर्धाको प्रत्यक्ष असरको सामना नेपालले पनि गर्नुपर्ने अवस्था आएको उनले बताएका छन्।
यही संवैधानिक दायराभित्र रहेर नै सुधारका पर्याप्त गुन्जाइसहरू छन्। यदि संवैधानिक अभ्यासभित्र केही कमीहरू छन् भने संवैधानिक प्रक्रियाद्वारा नै संविधानको सुधार गर्न सक्दछौँ। संविधानको सुधारद्वारा नै संविधानलाई परिष्कृत गर्न सक्दछौँ। संविधानको सुधारद्वारा नै लोकतन्त्रलाई परिष्कृत गर्न सक्दछौँ भन्ने कुरामा सबै दलहरूले इमानका साथ, गम्भीरता साथ बोध गर्नु जरुरी छ।
माओवादी उपमहासचिव समेत रहेका सांसद वर्षमान पुनले भने सरकारले बिचौलियाको संरक्षण र प्रतिपक्षी दलहरूसँग प्रतिशोध साध्ने बाहेक केही पनि गर्न नसकेको आरोप लगाएका छन्। उनले धितोपत्र बोर्ड, बीमा प्राधिकरण जस्ता नियामक निकायमा भएका नियुक्ति त्यसकै प्रतीकात्मक रूप रहेको समेत बताएका छन्। स्वार्थ समूहले आफ्नो प्रतिनिधिलाई राष्ट्र ब्याङ्कको गभर्नरमा नियुक्त गर्न चलखेल गरिरहेको।
10 महिनासम्म सरकारले दलाल, बिचौलिया र स्वार्थ समूहको संरक्षण र प्रतिपक्षी दल वा नेताहरूसँग प्रतिशोध साध्ने बाहेक सरकारले केही गरेको छैन। धितोपत्र बोर्ड, बीमा प्राधिकरण जस्ता नियामक निकायमा भएका नियुक्ति र स्वार्थ समूहले आफ्ना प्रतिनिधिलाई राष्ट्र बैङ्कको गभर्नरमा नियुक्ति गर्न गरिरहेको चलखेल दिनको घाम जत्तिकै छर्लङ्ग भएको छ।
विपक्षी कित्तामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले समेत सरकारको आलोचना गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति समेत रहेका सांसद डोल प्रसाद अर्यालले मुलुकमा परिवर्तन गर्न खोज्नेहरूलाई सरकारले छानी छानी अवरोध सिर्जना गर्ने काम गरेको आरोप लगाएका छन्। उनले दैनिक 18 घण्टा काम गरेर देशलाई उज्यालो बनाउने व्यक्ति नै सरकारको निशानामा परेको।
राजनीतिमा नयाँ शक्ति जन्मदैन थियो जब पुराना दलहरूले नागरिकको चाहना र आकांक्षा सम्बोधनको प्रयास गर्थे, सुशासन, अभिवृद्धि र सेवा प्रवाहमा सुधार गर्थे, कानुन कार्यान्वयनमा दलीय आस्था र पहुँचका आधारमा विभेद गर्दैनथे र भ्रष्टाचारीको पाता कस्थे। प्राथमिकताका काम केही नगरी तिनले शासन र सत्तालाई केन्द्र बनाए।
प्रधानमन्त्रीको म्युजिकल चेयर चलाएर रोल क्रम आफै तोक्ने, आफै निर्धारण गरे। जनताका आवाज तिरस्कृत मात्रै गरेनन्, दबाउने नीति लिए।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राज संस्थाको पक्षमा बोल्नु लोकतन्त्रको विरोधी नभएको बताएका छन्। उनले राज संस्था र प्रजातन्त्र एक आपसको विकल्प नभएको समेत भनेका छन्। उनले लोकतन्त्रको वकालत गर्दैमा कोही लोकतन्त्रवादी हुन नसक्ने समेत।
दुनियाँका धेरै समृद्ध देशहरू छन्, सुखी र सम्पन्न देशहरू छन्, जहाँ लोकतन्त्र र राज संस्था सँगसँगै छन्। त्यसकारण कसैले यहाँ राज संस्थाको कुरा गर्नु अथवा राप्रपाले राज संस्थाको कुरा गर्नु र राज संस्थाको पक्षमा कुरा गर्नु, राजाको पक्षमा कुरा गर्नु लोकतन्त्रको विरुद्धमा होइन। यो गलत भाष्य नलगाइयोस् भन्ने कुरा र यो गलत भाष्य निर्माण नगरियोस् भन्ने कुरा म सबै माननीय सदस्यहरूलाई, सबै राजनैतिक दलहरूलाई आग्रह गर्न चाहन्छु।
सरकारले यही अधिवेशनमा विद्यालय शिक्षा विधेयक, निजामती कर्मचारी विधेयक समेत पारित गर्ने बताइरहेको छ। तर बजेट अधिवेशन भएका कारण शुक्रबारबाट सुरु भएको अधिवेशनमा बजेट पारित गर्ने मुख्य काम हुनेछ। हरेक वर्षको जेठ 15 गते संसदमा बजेट प्रस्तुत हुनुपर्ने र असार मसान्तसम्म बजेट पारित हुनुपर्ने भएकाले त्यसको चाप बढी पर्नेछ।
3 हप्तादेखि काठमाडौँ केन्द्रित सडक आन्दोलनमा रहेका शिक्षकहरू अझै पनि सडकमा नै छन्। जारी आन्दोलन रोकेर निर्बाध रूपमा विद्यालय सञ्चालन गर्न सर्वोच्च अदालतले आदेश दिएपछि आन्दोलन रोकिने अपेक्षा गरिएको थियो। यता सरकार र आन्दोलनरत शिक्षकका बीचमा वार्ता प्रयास सुरु भए पनि शुक्रबार प्रक्रिया भने सुरु हुनै सकेन। एक रिपोर्ट।
शिक्षा ऐन अविलम्ब जारी गर्न माग गर्दै गत वर्षको चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलनमा रहेका शिक्षकहरू अहिलेसम्म सडकमै छन्। शिक्षक आन्दोलन जारी रहेको बेला सर्वोच्च अदालतले आन्दोलनरत शिक्षकहरूको जायज र संविधान सम्मत मागहरू तत्काल सम्बोधनका लागि उचित र आवश्यक निर्णय गर्न सरकारको नाममा आदेश नै जारी गरेको छ। न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले बुधबारको दिनदेखि 3 दिनभित्र आन्दोलनरत शिक्षकहरूलाई विद्यालयमा फर्काई नियमित पठन पाठन गर्ने वातावरण सुनिश्चित गर्न आदेश दिएको हो। तर सर्वोच्च अदालतले जायज तथा संविधान सम्मत मागहरू सम्बोधन गर्न आदेश दिए पनि विद्यालय शिक्षा ऐनसँग सम्बन्धित सम्पूर्ण मागहरू पूरा नभएसम्म सडक आन्दोलन नछाड्ने नेपाल शिक्षक महासंघको अडान रहेको छ।
शिक्षा ऐन जारी गर्नका लागि संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा शिक्षा ऐन जारी हुन नदिने नियत भएका मान्छेले सिर्जना गरेको गलत भाष्य हो। छाड्दैन, छाड्दैन, त्यो त हामीले बोलिसक्यौँ।
यता सर्वोच्चको आदेशपछि शिक्षा मन्त्री रघुजी पन्तले वार्तामा आउन शिक्षक महासंघलाई औपचारिक आग्रह नै गरेका छन्। उनले वार्ताका लागि शिक्षकहरूलाई बोलाइएको भए पनि आन्दोलनरत शिक्षकहरू भने सरकार आफैले शिक्षकको वार्ता टोली बनाएको भन्दै पछि हटेको छ। वार्ताका लागि सिंहदरबार जान खोजेका शिक्षकहरू सरकार जिम्मेवार नभएको भन्दै फर्किएका छन्।
25 सदस्यीय टोली मन्त्रालयले बनाएको छ, जबकि हामी वार्ताका लागि को को हामी त्यो वार्ता टोलीमा बस्छौँ त्यो अधिकार विशुद्ध रूपमा नेपाल शिक्षक महासंघको रहेको छ। त्यसकारणले यसमा अलिकति विमति भएको हुँदा आजको वार्ता यतिकै कुरामा समाप्त भएको छ।
मन्त्री पन्तले भने सरकार शिक्षकहरूसँग वार्ताका लागि जुनसुकै बेला समेत तयार रहेको प्रतिक्रिया दिएका छन्। बिहिबार मात्रै मन्त्री नियुक्त भएका पन्तले वार्ता टोली गठन गरेर आउन शिक्षकहरूलाई आग्रह गरेका छन्।
शिक्षक महासंघले आधिकारिक वार्ता टोली बनाओस्। हामी नेपाल राष्ट्रिय शिक्षक महासंघको आधिकारिक वार्ता टोलीसँग कुराकानी गर्न, समस्याको समाधान खोज्न तयार छौँ।
नेपाल शिक्षक महासंघले भने सर्वोच्च अदालतले सरकारको नाममा निर्देशनात्मक आदेश जारी गर्नु सकारात्मक रहेको प्रतिक्रिया दिएका छन्। सरकार र शिक्षक महासंघ वार्ताका लागि सकारात्मक देखिएको भए पनि निष्कर्ष निस्कन अझै केही दिन पर्खनुपर्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले विद्यालय शिक्षा विधेयक फास्ट ट्र्याकबाट पारित गरी शिक्षकहरूलाई आफ्नो क्षेत्रमा फर्किने वातावरण बनाउन सरकारलाई आग्रह गरेका छन्। शुक्रबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले शिक्षा विधेयक छिटो ल्याउन आग्रह गरेका हुन्। उनले शिक्षा विधेयकको माग गर्दै 24 दिनदेखि सडकमा रहेका शिक्षकहरूको आवाज नसुनेर सरकारले आन्दोलन तुहाउन खोजेको आरोप लगाएका छन्। गुणस्तरीय शिक्षाको ग्यारेन्टी।
गर्ने गरी शिक्षा विधेयक ल्याउनु पर्ने बताउँदै उनले विद्यार्थीको शैक्षिक भविष्य अन्यलग्रस्त बनाउने गरी शिक्षक आन्दोलनलाई व्यवस्था नगर्न सरकारसँग आग्रह गरेका छन्। शिक्षकहरू चर्को गर्मीमा आन्दोलित अवस्थामा हुँदा सरकार कानमा तेल हालेर बसेको उनको आरोप छ।
विद्यालय शिक्षा विधेयक, सङ्घीय निजामती सेवा विधेयक लगायतका धेरै महत्त्वपूर्ण विधेयकहरूलाई छिटोभन्दा छिटो अगाडि बढाउनु पर्नेछ। विद्यालय शिक्षा विधेयक छिटो पास गर्न दबाब दिने उद्देश्यले शिक्षकहरू आन्दोलनको मोर्चामा छन्। आज 24 दिन भइसक्यो, 24 दिनसम्म पनि सरकारले सुनिरहेको छैन, कानमा तेल हालेर बसिरहेको छ। बहिरो जस्तै गरेर चाहिँ सरकारले यो आन्दोलनलाई तुहाउने प्रयत्न गरिरहेको छ। शिक्षकका आवाजहरू सुनिएको छैन। शिक्षकहरू, गुरुहरू, तपाईँ हाम्रा सबैका गुरुहरू अहिले पनि त्यो चर्को गर्मीमा अलकत्रामा टाँसिएर आन्दोलनमा छन्। म एकपटक चाहिँ यो सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यो भविष्यका कर्णधार भाइ बहिनीहरूको पढाइलाई, अध्ययनलाई अलपत्र पार्ने गरी, अन्यलग्रस्त हुने गरी यो आन्दोलनप्रति व्यवस्था गर्ने होइन।
सांसद ज्वालाले सहकारी पीडित, मिटरबाज पीडित, चिकित्सक लगायतको आन्दोलनको घेराबन्दीमा सरकार रहेको बताएका छन्। उनले जनताको पीडालाई दबाउने प्रयास नगर्न सरकारलाई चेतावनी दिए। यता विद्यालय शिक्षा ऐन जारी गर्न मागसहित काठमाडौँमा आन्दोलनरत देशभरका सामुदायिक विद्यालयका शिक्षकहरूले पठन पाठनमा पुगेको क्षतिको जसरी पनि पूर्ति गर्ने बताएका छन्। काठमाडौँको नयाँ बानेश्वर, बबरमहल र माइतीघर क्षेत्रमा 24 दिनदेखि सडक सङ्घर्ष गरेका शिक्षकहरू विद्यार्थीमा पर्न गएको मागप्रति चिन्तित देखिएका छन्। उनीहरूले विद्यार्थीको पठन पाठनमा पर्न गएको असर र त्यसको क्षतिपूर्ति गर्ने कार्ययोजना बनाएको दावी समेत गरेका छन्। एक रिपोर्ट।
पछिल्लो 24 दिन यता काठमाडौँका सडकमा प्रदर्शन गरेका शिक्षकहरूका कारण विद्यालयको पठन पाठन प्रभावित भएको गुनासो बढ्दै गएपछि शिक्षकहरूले आफूहरूले विद्यार्थीको भविष्यमाथि खेलबाड नगर्ने बताएका छन्। नयाँ भर्ना अभियानदेखि एसईई को उत्तर पुस्तिका जाँच, कक्षा 12 को परीक्षा स्थगित भएपछि चौतर्फी आलोचना सुरु भएसँगै शिक्षकहरूले आफूहरूले त्यसलाई भरपाई हुने गरी काम गर्ने प्रतिबद्धता जनाएका हुन्। विद्यार्थीको पठन पाठनमा पर्न गएको असर र त्यसको क्षतिपूर्ति गर्ने कार्ययोजना बनाएर अघि बढिरहेको समेत उनीहरूले दावी गरेका छन्। विद्यार्थीको पठन पाठनप्रति अत्यन्त चिन्तित रहेको र त्यसको क्षति जसरी भए पनि पूरा गर्ने नेपाल शिक्षक संघ चागुनारायण नगरपालिकाका अध्यक्ष इन्जा बास्तोला बताउँछन्। हिउँदे बिदा, बर्खे बिदा, दशैं, तिहार जस्ता चाडपर्वहरूलाई कटौती गरेर भए पनि पठन पाठनमा पुगेको क्षतिको भरपाई गर्ने उनको भनाइ छ।
हामी विद्यार्थीको पठन पाठनप्रति अत्यन्तै चिन्तित छौँ। अब हामी त्यसको जसरी पनि त्यसको क्षति हामी पुरा गर्छौँ। हिउँदे बिदा, वर्षे बिदा, दसैँ तिहार जस्ता चाडपर्वहरूलाई कटौती गरेर भए पनि हामी त्यसको भरपुर रूपमा त्यसको क्षतिपूर्ति गर्ने हामीले कार्ययोजना बनाएका छौँ।
सरकारले प्रभावकारी रूपमा आफ्ना मागहरूलाई नसुनेको भन्दै सडक सङ्घर्षमा उत्रिएका अर्का शिक्षक नित्यराज अधिकारी पनि विद्यार्थीको मागप्रति चिन्तित देखिन्छन्। सरकारले नै शिक्षकका मागहरू पूरा गर्नका लागि चासो नदिएपछि यो प्रकारको कठिनाईको अवस्था आएको उनको भनाइ भएको छ।
विद्यार्थीको मारलाई हामीले पनि त्यसमा दुःख लाग्छ, तर यो सरकारले नै अलिकति यसमा शिक्षकका माग मुद्दाहरूलाई यो 20 गते चैतदेखि सुरु गरेको आन्दोलनलाई 8-10 दिनमा यसलाई पक्कै पनि एउटा निकास निस्कन्छ, त्यसपछि हामी हाम्रा कामहरूमा सुचारू रूपले फर्कन्छौँ भन्ने हाम्रो सोच थियो। त्यो सोचलाई सरकारले अलिकति व्यवस्था गरेका कारणले यो कठिनाई अवस्था आयो सर।
त्यसैगरी नेपाल शिक्षक महासंघ राष्ट्रिय समिति सदस्य रहेका ओखलढुङ्गाका शिक्षक नारायण प्रसाद बास्तोलाले सरकारले आफूहरूका कुरा नसुनेर शिक्षकलाई असहयोग गरेको बताएका छन्। सामुदायिक विद्यालयहरूलाई समय सापेक्ष अगाडि बढाउनका लागि विद्यालय शिक्षा ऐन अहिलेको आवश्यकता रहेको उनको भनाइ छ।
नेपाल शिक्षक महासङ्घले 75, 78 र 80 सालमा ध्यान आकृष्ट गराएको र नेपाल सरकारसँग सम्झौता भएका ती कुराहरू, जुन कुराहरू नगरी सामुदायिक विद्यालयको गुणस्तर उकास्ने सम्भावना कम छ।
यता नेपाल शिक्षक महासंघ भैरवी गाउँपालिका दैलेखका अध्यक्ष ललित सापकोटाले पञ्चायती मसीले 2028 सालमा लेखिएको शिक्षा ऐनलाई निस्तेज गरी गणतान्त्रिक शिक्षा ऐन जारी गर्नुपर्ने आफूहरूको माग रहेको बताएका छन्।
पञ्चायती मसीले लेखिएको शिक्षा ऐनलाई निस्तेज गरेर 72 सालमा जारी भएको संविधानले खोजेको गणतान्त्रिक शिक्षा ऐन जारी गर्नुपर्दछ, अग्रगामी शिक्षा ऐन जारी गर्नुपर्दछ भन्ने नै हाम्रो मूल उद्देश्य हो।
सरकारले सामुदायिक विद्यालयलाई अगाडि बढाउनका लागि चासो नदेखाएको शिक्षकहरूले आरोप लगाएका छन्। गत चैत्र 20 गतेदेखि शिक्षकहरू काठमाडौँको सडकमा प्रदर्शन गरिरहेका छन् र उनीहरूले शुक्रबारदेखि सुरु भएको संसदको बजेट अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी हुनेमा पनि उनीहरू आशावादी रहेका छन्। शिक्षकहरूको आन्दोलनले नयाँ वर्ष, पाठ्यक्रम वितरण लगायतका गतिविधि भने नराम्ररी प्रभावित बनेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले संविधान, कानून र देशको बजेटले धान्ने सीमाभित्र रहेर शिक्षकका मागहरू सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। उनले सरकार र शिक्षकसँग वार्ता र संवादको माध्यमबाट अहिलेका समस्याहरू समाधान गर्ने प्रतिबद्ध रहेको बताउँदै लचिलो भएर वार्तामा आउन समेत शिक्षकहरूलाई आह्वान गरेका छन्।
को माध्यमबाट अहिले देखिएका समस्याहरू समाधान गर्न प्रतिबद्ध छ, कटिबद्ध छ। म शिक्षक साथीहरूलाई लचिलो भएर वार्तामा आउन आग्रह गर्दछु। संविधानको सीमाभित्र, ऐन कानुनको सीमाभित्र र देशको बजेटले धान्ने सीमाभित्र हामी समाधानहरू खोज्न तयार छौँ। सरकारको तर्फबाट मैले वार्ताको आह्वान गरिसकेको छु। सचिवज्यूले
आदेशको विषयमा भन्नु न, आदेशको
पनि वार्ताको लागि, वार्ता र संवादको लागि वक्तव्य जारी गर्नु सक्नु भएको छ। त्यो आदेश मगाएको छु, त्यो आदेश पुरा अध्ययन गरेपछि मात्रै त्यसबारे बोल्छु। धन्यवाद।
सरकारको तर्फबाट वार्ताका लागि आफूले आह्वान गरिसकेको पनि शिक्षा मन्त्री पन्तको दावी छ।
आवासीय चिकित्सकहरूलाई आठौं तहको मेडिकल अधिकृतको तलब सरह निर्वाह भत्ता दिन माग गर्दै चिकित्सकहरूले आज पनि आन्दोलन गरेका छन्। शुक्रबार माइतीघर मण्डलामा भेला भई निजी अस्पतालहरूमा काम गर्ने चिकित्सकहरूले आठौं तहको मेडिकल अधिकृतको तलब सरह निर्वाह भत्ता दिन माग गर्दै आन्दोलन गरेका हुन्। चिकित्सा शिक्षा आयोगको 16औं बैठकले नेपालभर आवासीय चिकित्सकहरूलाई आठौं तहको मेडिकल अधिकृतको तलब सरह निर्वाह भत्ता दिने निर्णय गरेको थियो। गत वर्षको माघ 25 गते भएको उक्त निर्णय कार्यान्वयनमा सरकारले गम्भीरता नदेखाएको र निजी मेडिकल कलेजहरूले समेत दिन नसक्ने भनिरहेको भन्दै त्यसप्रति सचेत गराउनका लागि आफूहरूले आन्दोलन गरिरहेको नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले बताएका छन्। चिकित्सा शिक्षा आयोगले उक्त निर्णय कार्यान्वयनमा सरकारले तदारुकता देखाउनु पर्ने बताउँदै उनले 29 दिनसम्म आउँदा पनि कतैबाट सुनवाई नभएपछि नेपाल चिकित्सक संघले नेतृत्व गरेर आन्दोलन गरिरहेको बताए।
त्यसपछि निजी मेडिकल कलेजहरूले हामीले सक्दैनौँ भनिरहेको अवस्था र राज्यले त्यसमा कार्यान्वयन गर्न तदारुकता नदेखाएको स्थिति थियो र बिचमा आएर तपाईँको जुन म्याचिङ भन्ने एउटा प्रक्रिया हुन्छ, त्यो लिखित जाँच पास गरिसकेपछि कुन कलेज छान्ने के छान्ने भन्नेमा सरकारी सिटहरू मात्रैमा म्याचिङ खुल्यो र निजी सिट कलेजहरूको चाहिँ सिटमा म्याचिङ खुलेन। र के रहेछ भन्दा उहाँहरूले चाहिँ पढाउन सक्दैनौँ भनेको कारणले गर्दाखेरि उहाँहरूको म्याचिङ प्रक्रियामा हामीलाई नहालिदिनुहोस् भनेर नखोलेको भन्ने बुझेपछि पढ्न जानेहरूलाई पनि समस्या भयो। उहाँहरू मुद्दामा जानुभयो, जो अब चाहिँ पिजीको तालिममा छिर्ने भने जो गरिराख्नु भएको थियो अब उहाँहरूले पनि यो निर्णय कार्यान्वयन गर्ने नहुने भन्ने शङ्का भएपछि उहाँहरू सडकमा आउनुभयो।
अध्यक्ष कार्कीले सडकमा रहेका चिकित्सकहरूलाई विभिन्न मेडिकल कलेजबाट शारीरिक, शैक्षिक, भौतिक विभिन्न किसिमका कारबाही गर्ने चेतावनी प्रत्यक्ष अप्रत्यक्ष रूपमा भएको भन्दै दुःख समेत व्यक्त गरेका छन्। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 7 दिनभित्र दर्ता नभए मेटालाई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी दिएका छन्। शुक्रबार काठमाडौँमा राष्ट्रिय सूचना आयोगद्वारा आयोजित सूचनाको हक सम्बन्धी विभाग स्तरीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री गुरुङले मेटालाई नेपालमा दर्ता हुन आग्रहसहित पटक पटक सूचना जारी गरे पनि नमानेको बताएका हुन्। तेस्रो पटकको सूचनाको मिति केही दिन अघि सकिएको भन्दै अबको 7 दिनभित्र दर्ता नभए मेटालाई नेपालमा प्रतिबन्ध लगाउने उनको चेतावनी रहेको छ। नेपालबाट पल पलमा पैसा मेटाको कार्यालयमा गएको भन्दै मेटाले नेपालमा दर्ता भई कर तिर्नुपर्ने भन्दै मेटाले नेपालको कुल गृहस्थ उत्पादन भन्दा आफ्नो आम्दानी धेरै भएको घमण्ड गरेको बताउँदै मुलुकको स्वाधीनता पैसामा जोड्न नसकिने समेत जिकिर गरेका छन्।
फैलिने गलत कुरा हामीले नियन्त्रण गर्नु पर्दैन, पर्छ। 3 पटक हो, एक एक महिना, एक म आउने बित्तिकै मैले सूचना जारी गरेँ, त्यसपछि सूचना जारी गरेँ, त्यसपछि तेस्रोपल्ट सूचना गरेँ, अस्ति मात्रै सकियो। अब 7 दिनभन्दा बढी दिन्न मैले। यस बिचमा हामीले उसले खोज्दै आउनुपर्ने, हामीले त्यहाँ चाहिँ कहाँ छ, इन्डियामा छ कि सिङ्गापुरमा छ कि अमेरिका छ कि युरोपमा छ कि या चाहिँ तपाईँ कहाँ छ, मुम्बईमा छ कि, खोज्दै हिँड्यौँ हामीले उनीहरूलाई, उनीहरूको मान्छेहरू कहाँ छन्, उनीहरू जोडिएका मान्छेहरू कहाँ छन्। हो, तिनीहरू त देशभन्दा ठुलो रे उनीहरू। उनीहरूको घमण्ड के रहेछ भने नेपालको चाहिँ जिडिपी कति हुन्छ र यति, हाम्रो चाहिँ हाम्रोभन्दा त धेरै सानो नेपाल त, हाम्रो संस्थाभन्दा भन्दो रहेछ। मुलुकको चाहिँ स्वाधीनता पैसामा चाहिँ जोडिँदैन।
साथै मन्त्री गुरुङले नेपालमा हालसम्म टिकटक, भाइबर र we talk मात्रै दर्ता भएको जानकारी गराएका छन्। विक्रमसम्म 2072 सालमा गएको विनाशकारी भूकम्पको एक दशक पूरा भएको छ। 72 वैशाख 12 गते मध्याह्न 11:56 जाँदा गोर्खाको बारपा केन्द्र बनाएर 7.6 रेक्टर स्केलको भूकम्प गएको थियो। उक्त शक्तिशाली भूकम्पमा 8,970 जनाले ज्यान गुमाएका थिए भने करिब 3 लाख बढी घरमा आंशिक क्षति पुगेको थियो। तर भूकम्प गएको एक दशक पूरा हुँदा समेत पुनर्निर्माणका काम अझै सकिएका छैनन्। यता विज्ञहरूले भने नेपाल सधैँ जोखिममा रहेकाले भूकम्प प्रतिरोधी संरचना निर्माण गर्नुपर्ने बताउँदै आइरहेका छन्। एक रिपोर्ट।
गोर्खा भूकम्पको 10 वर्ष पूरा भएको छ। विक्रम सम्वत 2072 साल वैशाख 12 गते मध्याह्न 11:56 जाँदा गोर्खाको बारपाक केन्द्र बनाएर 7.6 रेक्टर स्केलको भूकम्प गएको थियो। सोही दिनको सम्झनामा हरेक वर्ष वैशाख 12 गतेलाई भूकम्प स्मृति दिवसका रूपमा मनाइन थालिएको हो। भूकम्प स्मृति दिवस मनाउन लागि अघिल्लो दिनमा नै रुकुम पूर्वमा सामान्य प्रकृतिको भूकम्प गएको थियो। सन् 1990 सालको भूकम्पलाई बिर्साउने गरी 2072 साल वैशाख 12 गते शक्तिशाली भूकम्प गएको थियो। सुरक्षित पूर्वाधार निर्माणका लागि सचेतना जगाउने उद्देश्यका साथ शुक्रबार भूकम्प स्मृति दिवस मनाइएको हो। विनाशकारी भूकम्पको स्मृतिमा शुक्रबार काठमाडौँको सुन्धारामा अवस्थित धरहरा परिसरमा विशेष कार्यक्रमको आयोजना गरी भूकम्प स्मृति दिवस मनाइएको छ। शुक्रबार काठमाडौँमा गोर्खा भूकम्पको 10औं स्मृति सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पबाट नभत्किने खालका संरचना निर्माण गर्नुपर्नेमा जोड दिएका छन्।
त्यसै गरेर पुनर्निर्माणका काममा र राहतका कामदेखि या रेस्क्युका कामदेखि नै हाम्रा मित्रहरूले, हाम्रा सहयोगी मित्रहरूले अप्ठ्याराको परिस्थितिमा हामी साथ छौँ भनेर जुन हात बढाउनु भयो, मित्रताका हातहरू, सहयोगका हातहरू, ती असाधारण छन्, स्मरणयोग्य छन् अथवा भुल्न नसकिने खालका छन्। म त्यसका निम्ति साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर पुनर्निर्माणका काममा हाम्रो मात्रै प्रयासबाट सायद त्यति छोटो समयमा हामीले ती कामहरू गर्न सक्ने थिएनौँ होला। हाम्रो मात्रै प्रयासले त्यो पर्याप्त हुँदैन थियो।
अघिल्लो वर्षको कार्तिक 17 गते जाजरकोटको बारेकोटलाई केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसपछि पनि लगातार जाजरकोटका विभिन्न स्थानलाई केन्द्रबिन्दु बनाएर भूकम्प गइरहेका छन्। भूकम्पविदहरूले भने नेपालमा भूकम्पको जोखिम रहिरहने भएकाले विशेष गरी विद्यालयहरू भूकम्प प्रतिरोधात्मक बनाउनु पर्नेमा भूकम्पविद डाक्टर तारानिधि भट्टराईले जोड दिएका छन्।
72 सालको भूकम्पमा झन्नै झन्नै 55,000 कक्षा कोठाहरू भत्किएका थिए स्कुलका।
र त्यो भूकम्प शनिबार गएको हुनाले स्कुलमा पढ्ने भाइ बहिनीहरूको क्षति न्यून हुन गयो। यदि त्यो भूकम्प स्कुल लागेका बेला जान्थ्यो भनेदेखि त हामीले अकल्पनीय क्षति भोग्नुपर्ने हुन्थ्यो। त्यसै गरी जाजरकोटमा गएको भूकम्पमा पनि धेरै स्कुलहरू भत्किएका छन्। यसले के देखाउँछ भने हाम्रा स्कुलहरू चाहिँ भूकम्प आउँदाखेरि पक्का भत्कन्छन् भनेर अहिले अनुमान गर्न सकिन्छ। त्यसैले सबैभन्दा पहिलो काम चाहिँ नेपालभरिका स्कुलहरू चाहिँ भूकम्प प्रतिरोधक बनाउनुपर्छ। त्यसको लागि अचेलभलि यो रेट्रोफिटिङ प्रणाली भन्ने छ। त्यो रेट्रोफिटिङ गर्नु भनेको चाहिँ बनिसकेका भवनहरूलाई पनि भूकम्प आएको बेला नभत्कने गरी बनाउनु हो। त्यो प्रविधि पनि छ, त्यो साह्रै ठुलो महँगो पनि हुँदैन। त्यसैले यो स्कुललाई सबैभन्दा पहिला प्राथमिकतामा राखेर देशभरिका स्कुललाई हामीले रेट्रोफिटिङ गरेर भूकम्प प्रतिरोधक स्कुल बनायौँ भनेदेखि धेरै ठुलो धनजनको क्षति न्यूनीकरण हुन्छ।
2072 को भूकम्पमा 8,970 जनाले ज्यान गुमाएका थिए भने 22,000 भन्दा बढी घाइते भएका थिए। भूकम्पबाट 5,11,390 घर पूर्ण रूपमा क्षति भएको थियो भने 2,86,767 घरमा आंशिक क्षति पुर्याएको थियो। त्यस्तै भूकम्पले करिब 7 खर्ब 6 अर्ब बराबरको क्षति भएको अनुमान सरकारले गरेको थियो। त्यसो त नेपाल भूकम्पीय जोखिममा 11औं स्थानमा पर्छ भने काठमाडौँ उपत्यका विश्वमै पहिलो नम्बरमा जोखिम भएको स्थान हो। पछिल्लो समय नेपालको पश्चिमी क्षेत्रमा भूकम्पको ठूलो जोखिम बढिरहेको भए पनि सतर्कता भने सबै क्षेत्रमा बसोबास गर्ने मानिसहरूले अपनाउनु पर्ने भूकम्पविदहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। विक्रमसम्म 2072 साल वैशाख 12 र 29 गते गएको शक्तिशाली भूकम्पले नेपालमा धनजनको ठूलो क्षति गर्यो। सोही दिनको स्मरण स्वरूप प्रत्येक वर्ष वैशाख 12 गते राष्ट्रिय भूकम्प सचेतना दिवस मनाइने गरिन्छ। विपदको बेला मात्र सरकार तथा आम सर्वसाधारणहरूको ध्यान जाने प्रविधिले गर्दा पनि सबैजना सच्चिन आवश्यक रहेको छ। कमजोर भौतिक संरचना, ज्ञानको अभाव, पूर्व तयारीको अभावले गर्दा हामी कहाँ भूकम्प जाँदा त्यसबाट जोगिने उचित मापदण्ड तथा व्यवस्था पनि रहेको छैन। यस्तो अवस्थामा सबैजना सम्भावित जोखिमबाट बच्न आफै सचेत हुनु नै उत्तम हुन्छ। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले आम सर्वसाधारणलाई सोधेका छौँ, भूकम्पबाट जोगिन के गर्नु पर्ला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूको शैलीमा।
देशभरको तापक्रम चाहिँ हल्का वृद्धि हुन थालेको छ, जसको कारणले चाहिँ लुम्बिनी प्रदेशका केही स्थानहरूमा 40 डिग्रीभन्दा माथि नै तापक्रम मापन गरेर हामीले चाहिँ तातो लहर चाहिँ चल्न सक्ने भनेर हामीले बुलेटिन जारी गरिसकेका छौँ। यो क्रम चाहिँ अब आज भोलि चल्ने।
विनाशकारी भूकम्प भएको चाहिँ आज स्मरण सालमा भूकम्प अथवा हामी।
नेपालकै कुरा गर्नुभयो, समग्र नेपालकै कुरा गर्ने हो भने भूकम्पबाट जोगिनको लागि चाहिँ भूकम्प प्रतिरोधात्मक घरहरूको निर्माण गर्नु पर्यो। विद्यालयको भवनहरू निर्माण गर्दाखेरि पनि भूकम्प प्रतिरोधात्मक भवनहरू बनाउनतिर सबैको चाहिँ ध्यान जानु पर्यो। वास्तवमा मलाई लाग्छ यो भूकम्प प्रतिरोधात्मक भवनहरू घरहरू नबनाएकै कारणले गर्दाखेरि चाहिँ 72 सालको भूकम्पमा नेपालीहरूले ठुलो धनजनको चाहिँ क्षति बेहोर्नु परेको थियो।
जोखिमबाट बच्नको लागि विद्यालयका भवनहरू जोखिम रहित चाहिँ बनाउनु पर्यो, भूकम्प प्रतिरोधी भवनहरू बनाउनु पर्यो। अनि शिक्षकहरू, विद्यार्थीहरू सबैलाई यो भूकम्प आइसकेपछि कसरी त्यसको चाहिँ जोखिम कम गर्न सकिन्छ, समस्यालाई कसरी कम गर्न सकिन्छ, त्यसको क्षति कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा तालिमहरू पनि सरकारले सञ्चालन गर्यो भने पक्कै पनि त्यसको क्षतिबाट चाहिँ।
यस्तै गृहमन्त्री रमेश लेखकले प्रकृतिको नियम बिगारेर नियतिमा चल्ने मानवीय प्रवृत्तिमा सुधार नआएसम्म अझै ठूलो जोखिम बेहोर्ने पर्नेतर्फ सबैलाई सचेत गराएका छन्।
2072 सालको भूकम्पको स्मरणमा ललितपुर महानगरपालिकाद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले यस्तो अभिव्यक्ति दिएका हुन्। साथै गृहमन्त्री लेखकले पर्यावरणलाई स्वच्छ राख्नुपर्ने बताउँदै केन्द्र, प्रदेश र स्थानीय तह सरकार मिलेर विपदको न्यूनीकरण गर्न जरुरी रहेको समेत उल्लेख गरेका छन्। आजको दिन विगतका दुःख स्मरण सँगसँगै आगामी दिनमा यस्ता पीडाबाट सुरक्षित हुन्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्ने दिन समेत रहेको उनको भनाइरहेको छ। सरकार भनेको प्रधानमन्त्री, मन्त्रीहरू मात्रै नभई समग्र नागरिकको सकारात्मक अभियान भएको समेत गृहमन्त्री लेखकले बताएका छन्। प्रकृति नियमले र मानिस नियतले चल्ने भएकाले मानिसको नियतका कारण प्रकृतिको नियम बिगार्दा ठूलो जोखिम बेहोर्नु परेको तर्फ गृहमन्त्री लेखकले सचेत गराएका छन्।
र विपद आइहाल्यो भने हामी त्यसको प्रतिकार्य कसरी गर्छौँ, पुनर्स्थापन पुनर्निर्माणका कुराहरू कसरी गर्छौँ भन्ने कुरालाई पनि ध्यान दिनका लागि, स्मरण गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। त्यसो भएको हुनाले विगतका पीडाले, विगतका दुःखले आगामी दिनमा ती पीडा र दुःखलाई न्यूनीकरण गर्नका लागि तयारी अवस्थामा बस्न जरुरी छ। आजको दिन पीडाका सँगसँगै विगतका दुःख पीडालाई स्मरण गर्नका सँगसँगै आगामी दिनमा हामी यस्ता पीडाबाट सुरक्षित हुन्छ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्ने दिन। त्यसकारण आज हामी सबै प्रतिबद्धता व्यक्त गरौँ। हामी विपदको जोखिमलाई न्यूनीकरण गर्नेछौँ।
साथै गृहमन्त्री लेखकले नेपाल अत्यन्तै जोखिमपूर्ण भूगोलमा रहेको उल्लेख गर्दै जुनसुकै बेलामा जेसुकै पनि हुन सक्ने स्थितितर्फ सतर्क रहनुपर्ने बताएका छन्। अतिवृष्टि, खोलानालामा बाढी आउने र पहिरो जाने कुराको केही पूर्वानुमान गर्न सके पनि भूकम्पको बारेमा पूर्वानुमान गर्न नसकिने मन्त्री लेखकको भनाइरहेको छ। यता संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले काठमाडौँ उपत्यकाका सांस्कृतिक सम्पदाहरूलाई जोडेर पदमार्ग बनाउन प्रस्ताव गरेका छन्। शुक्रबार अन्तर्राष्ट्रिय वैज्ञानिक समिति काठमाडौँ उपत्यका विश्व सम्पदा क्षेत्रको तेस्रो वार्षिक बैठकलाई सम्बोधन गर्दै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले काठमाडौँभित्र धेरै सम्पदाहरू रहेको उल्लेख गर्दै स्वयम्भू, हनुमान ढोका क्षेत्र, पाटन क्षेत्र, भक्तपुर दरबार स्क्वायर, चागु नारायण, बौद्ध, पशुपति लगायतका क्षेत्रहरूका लागि छुट्टै पदमार्गको विकास गर्न जरुरी देखिएको बताएका हुन्। यसले पर्यटकलाई निश्चिन्त भएर घुम्न मिल्ने र सम्पदाको पनि संरक्षण हुने विश्वास व्यक्त गरेका छन्। उनले नेपालमा जतिसुकै बेला पनि ठूलो भूकम्प जान सक्ने भन्दै त्यसका लागि सचेत भएर बस्नुपर्ने समेत बताएका छन्।
आउन पनि सक्छ, यसबाट पनि जोगिनुपर्छ भन्ने कोणबाट पनि हामी सचेत हुन जरुरी छ। यो सबै प्रयोजनका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल सरकार, तिनै तहका सरकारहरूसँग, प्रदेश सरकार, स्थानीय तहको सरकार र स्थानीय तह जनताको, नागरिकहरूको सहभागितामा सहकार्य गर्न तत्परताका साथ हामी अगाडि बढ्छौँ।
मन्त्री पाण्डेले नेपालको संस्कृति र प्रकृतिलाई विश्व सामु चिनाउने काम गर्न जरुरी रहेको समेत बताएका छन्। त्यसैगरी ललितपुर महानगरपालिकाका प्रमुख चेरीबाबु महर्जनले ललितपुर महानगरपालिकाको विकास कसैले रोकेर नरोकिने बताएका छन्। 2072 सालको भूकम्पको स्मरणमा ललितपुर महानगरपालिकाद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मेयर महर्जनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले ललितपुर महानगरपालिकाको विकास निर्माण नियमित प्रक्रिया भएको समेत जिकिर गरेका छन्। आपद विपद आउँदा अति राम्रोसँग नगरवासीको सेवा गर्न सक्नुपर्ने बताउँदै उनले नेपालमा रहेका 293वटा पालिकाहरूमध्ये विपदको व्यवस्थापन र विपदपछि त्यसलाई सम्बोधन गर्ने प्रक्रियामा ललितपुर महानगरपालिका अब्बल भएको दावी समेत गरेका छन्। कुनै पनि घटना हुनासाथ उद्धारका लागि चुस्त दुरुस्तका साथ अघि बढ्नुपर्ने उनको भनाइरहेको छ।
यो चाहिँ भइ नै रहन्छ, कसैले रोकेर रोकिँदैन। तर जब आपद विपद आइपर्छ त्यो बेलामा चाहिँ हामीले अति राम्रोसँग नगरवासीको सेवा गर्न सक्नुपर्छ। नेपालमा 293वटा स्थानीय पालिकाहरू छन्। त्यो 293वटा स्थानीय पालिकाहरूमध्ये विपदको व्यवस्थापन रिपोर्ट भइसकेपछि त्यसलाई सम्बोधन गर्ने अवयवहरूमा चाहिँ ललितपुर महानगरपालिका हामी अब्बल छौँ।
साथै नगर प्रमुख महर्जनले ट्राफिक जाममा अल्झिनु नपरेको अवस्थामा महानगरपालिकाबाट दिनुपर्ने सेवा 4 मिनेटभित्रैमा दिइसक्ने दावी समेत गरेका छन्।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले सम्पदामा राजनीति गर्न नहुने बताएकी छिन्। शुक्रबार अन्तर्राष्ट्रिय वैज्ञानिक समिति काठमाडौँ उपत्यका विश्व सम्पदा क्षेत्रको तेस्रो वार्षिक बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। सम्पदा क्षेत्रभित्र जियो पोलिटिक्स नभई नेपाली नै सहभागी हुनुपर्ने बताउँदै उनले सम्पदा निर्माणमा नेपालीकै लगानी गर्नु राम्रो हुने बताएकी हुन्। उनले सम्पदा संरक्षणमा गर्व गर्न लायक काम हुनुपर्ने पनि बताएकी छिन्। सम्पदाहरू नेपालीले बनाएको हो भन्ने उदाहरण हुनुपर्नेमा महानगरले जोड दिइरहेको उनले बताइन्।
जब नेपालीको सहभागिता हुन्छ, जब त्यस सम्पदालाई संरक्षण गरिरहेका गुठी, टोल, समाजको जब सहभागिता हुन्छ, त्यसपछि हामीले सम्पदाको पुनर्निर्माण मात्र गरिरहेका हुँदैनौँ, ती सम्पदालाई भावी दिनमा पनि यो हाम्रो सम्पदा हो है, यो सम्पदाको संरक्षण गर्नुपर्छ भन्ने अभिभारा पनि समुदायलाई दिइरहेका हुन्छौँ। त्यसकारण पनि कम्युनिटी इन्भल्भमेन्ट, कम्युनिटी इङ्गेजमेन्ट हाम्रो प्राथमिकता हुनुपर्दछ।
उपप्रमुख डंगोलले सस्तो टेन्डरमा सम्पदा पुनर्निर्माण गर्न दिँदा सम्पदा संरक्षणमा कठिन भइरहेको पनि बताएकी छिन्। देशभर तापक्रम तीव्र रूपमा बढ्दै गएको छ। पछिल्ला केही दिनयता काठमाडौँ उपत्यका सहित देशभर तापक्रम बढ्दै गएको हो। लगातार बढिरहेको गर्मीका कारण जनजीवन समेत प्रभावित बनेको छ। तराईका विभिन्न जिल्लाहरूमा तातो हावा चलिरहेको मौसमविदहरूले बताएका छन्। उनीहरूका अनुसार आगामी आइतबारदेखि भने मौसममा बदली आउनेछ। एक रिपोर्ट।
देशभर तापक्रम बढ्दै गर्दा तराईका विभिन्न जिल्लाहरूमा दिउँसोको तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ। काठमाडौँ उपत्यकामा पनि औसत तापक्रम 30 डिग्रीभन्दा माथि रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बढ्दो क्रमका कारण जनजीवन समेत प्रभावित बनेको छ। जलवायु परिवर्तन र वातावरणीय असन्तुलनका कारण तापक्रम बढ्दै गएको विज्ञहरूको भनाइ छ। उनीहरूका अनुसार लुम्बिनी प्रदेशका तराई जिल्लाहरूमा तातो हावाको लहर चल्न थालेको छ।
विगत आइतबारदेखिबाटै देशभरको तापक्रम चाहिँ हल्का वृद्धि हुन थालेको छ, जसको कारणले चाहिँ लुम्बिनी प्रदेशका केही स्थानहरूमा 40 डिग्रीभन्दा माथि नै तापक्रम मापन भएर हामीले चाहिँ तातो लहर चाहिँ चल्न सक्ने भनेर हामीले बुलेटिनै जारी गरिसकेका छौँ। यो क्रम चाहिँ अब आज भोलि चल्ने र आइतबारदेखिबाट चाहिँ देशभरको तापक्रममा चाहिँ हल्का गिरावट हुने जस्तो देखिन्छ।
मौसमविदका अनुसार काठमाडौँमा मात्र अधिकतम तापक्रम बिहिबार 33.5 डिग्री सेल्सियस पुगेको थियो भने शुक्रबार अधिकतम तापक्रम 34 डिग्री सेल्सियस मापन गरिएको छ। आइतबारबाट भने देशभरको तापक्रम क्रमशः कम हुँदै जाने मौसमविद पूर्वानुमान महाशाखाले जनाएको छ। लगातार तापक्रम बढेसँगै चन्द्रगढी र विराटनगर एयरपोर्ट लगायतका केही ठाउँमा भने तापक्रम कम देखिएको मौसमविदहरूको भनाइ छ।
आइतबारदेखिबाट चाहिँ बिस्तारै तापक्रम घट्न सुरु हुन्छ। त्यो यो पानी पर्ने प्रणालीहरू भित्रिँदैछ, त्यस कारणले कोशीमा चाहिँ आइतबार थोरै पानी पर्ने, त्यसपछिका दिनहरूमा चाहिँ तापक्रम बिस्तारै घट्दै जाने अनुमान छ।
गर्मीका कारण तराईका जिल्लाहरूमा बिदा दिनुपर्ने अवस्था समेत देखिएको छ। बढ्दो गर्मीबाट वृद्ध बालबालिका र बिरामीहरूलाई जोगिनुपर्ने चिकित्सकहरूको सुझाव छ। डिहाइड्रेसन, हिट स्ट्रोक लगायतका स्वास्थ्य समस्याबाट जोगिन प्रशस्त पानी पिउन, छायामा बस्न र गर्मी लामो समयसम्म नहिट्न जनस्वास्थ्य विज्ञहरूको सुझाव छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथ सृष्टि साई, काठमाडौँ।
नेपालभित्र कम्तीमा 7000 मिटर उचाइको हिमाल आरोहण नगरी सिधै सगरमाथा आरोहणमा जान अब रोक लगाइने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले राष्ट्रिय सभामा दर्ता गरेको पर्यटन विधेयक 2081 मा यस्तो व्यवस्था गरिएको हो, जसले 2035 सालको पर्यटन ऐन विस्थापित गर्नेछ। सरकारले 7000 मिटर भन्दा अग्लो नेपालको कुनै पनि हिमाल आरोहण गरेको अभिलेख पेश गरेपछि मात्रै सर्वोच्च शिखर सगरमाथामा आरोहण अनुमति पत्र जारी गर्ने उक्त विधेयकमा उल्लेख गरिएको छ। यसका साथै स्वास्थ्य परीक्षण प्रमाणपत्र अनिवार्य गर्दै विधेयकमा स्वास्थ्य स्थिति सन्तोषजनक नदेखिए पर्वतारोहण गर्न वा पर्वतारोहण दलसँग जान अनुमति नदिने प्रावधान समेत विधेयकमा समेटिएको छ। अहिले सगरमाथामा अन्धाधुन्द अनुमति दिएको भन्दै आलोचना हुने गरेको छ। नयाँ प्रावधान अनुसार पर्वतारोहण दलको सदस्य, सम्पर्क अधिकृत, सरदार, पर्वतारोहण पथ प्रदर्शक र अन्य पर्वतारोही सहयोगीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त स्वास्थ्य संस्थाबाट पछिल्लो एक महिनाभित्र गरिएको स्वास्थ्य परीक्षण प्रमाणपत्र समेत पेश गर्नुपर्ने प्रावधान विधेयकमा उल्लेख छ। धनुषा जिल्ला शहीदनगर नगरपालिका 5 वासुदेवपट्टीमा भएको विष सेवन घटनामा उपचाररत आमा पविता कुमारी शाहको पनि मृत्यु भएको छ। 30 वर्षीय पविता कुमारी शाहको आज बिहान 9:45 बजे जनकपुर धाम स्थित राम जानकी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको धनुषाका प्रहरी प्रवक्ता प्रहरी नायक उपरीक्षक वरुण बहादुर सिंहले जानकारी दिएका छन्।
8 गतेको केस हो यो। हामीलाई चाहिँ 18:40 बजी रिपोर्टिङ भएको थियो। यो धनुषाको शहीदनगर नपा 5 मा चाहिँ बस्ने सुशील शाहको श्रीमतीले चाहिँ आफू पनि र आफ्ना तिनवटा सन्ततिले, यो 6 वर्षको बालक, त्यसपछि 4 वर्षको बालिका छोरी, घटना बाहिर आइसकेपछि हामीले रेस्क्यु गरेर हस्पिटल तुरुन्त पठायौँ।
अहिले हामीले मधेसीको सवाल दियो, यो भावनात्मक रूपमा जहाँ जहाँ देखाइदिएपछि त्यो प्रायः टेम्पो फेला पर्छ, सबैलाई एरेन्ज गरेर हुन्छ।
तर दुर्भाग्यवश हामीले तिनवटा बच्चालाई चाहिँ त्यति बेला सर्भाइभ गराउन सकेनौँ। हस्पिटल लाँदैखेरि चाहिँ अवस्था क्रिटिकल, मृत घोषित गरेको थियो।
सबै सवारी हल भएको अनि त्यो चोकमा के गर्छ त? ए।
पविता शाहको चाहिँ उपचार भइरहेको थियो। उपचारको क्रममा आज उहाँको पनि निधन भएको छ।
पविताका 3 सन्तानको ज्यान गइसकेको छ। गत सोमबार साँझ आफ्नै घरमा पविता आफ्ना 3 सन्तानसहित अचेत अवस्थामा फेला परेकी थिइन्। सोही दिन उनका 6 वर्षीय छोरा आदित्य शाह, 4 वर्षीय छोरी आकृति शाह र 2 वर्षीय छोरी आरोशी शाहको मृत्यु भएको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार घरायसी विवादका कारण पविताले आफ्ना 3 सन्तानलाई विष खुवाएर आफैले पनि विष सेवन गरेकी थिइन्। 9 महिनाको गर्भवती रहेकी पविताको शल्यक्रिया गरी गर्भमा रहेका शिशुलाई निकालिएको थियो। हाल शिशुको अवस्था सुधार उन्मुख रहेको प्रहरीले जनाएको छ। विष सेवनको जानकारी पाउन साथ पवितालाई अस्पताल पुर्याइएको थियो।
अब इकोनोमिक न्युज। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले राष्ट्रिय लक्ष्य हासिल गर्ने ठूलो आयोजनाका पूर्वाधार निर्माण गर्न ठूलो रकम आवश्यक भएको बताएका छन्। शुक्रबारको प्रतिनिधि सभाको बैठकमा वैकल्पिक विकास वित्त परिचालन विधेयक 2081 पेश गर्दै उनले विश्वमा पूर्वाधार विकासको तीव्र प्रतिस्पर्धा भइरहेको बताएका छन्। उनले नेपालमा सूचना प्रविधिको बढ्दो पहुँचका कारण नागरिकको अपेक्षा अनुसार पूर्वाधार निर्माणमा आगामी 10 वर्षमा 100 खर्बभन्दा बढी रकमको आवश्यक हुने बताएका छन्। पूर्वाधार विकासमा लाग्ने आर्थिक व्यवस्थापन गर्न लगानीको नयाँ स्रोत खोजी गर्नुपर्ने बताउँदै उनले सरकारले सोह्रौं योजनामा राखेका 40,000 मेगावाट विद्युत उत्पादनका लागि ठूलो रकमको आवश्यक हुने बताएका छन्। औद्योगिक क्षेत्र, सडक, सिंचाई, खानेपानी लगायतको पूर्वाधार निर्माणका लागि आवश्यक लगानीका स्रोत खोज्न आवश्यक भएको उनले बताए।
र सम्भावना सम्बन्धमा भएका विभिन्न अध्ययनले आगामी दशकमा रु 100 खर्बभन्दा बढी लगानी आवश्यक पर्ने देखिएको छ। विगतको तथ्याङ्कबाट नेपालमा पूर्वाधारमा वार्षिक रु 2 देखि 3 खर्ब मात्र लगानी भइरहेकोले लगानीको आवश्यकता र उपलब्धिका बीचमा रहेको कमी परिपूर्ति गर्नको लागि लगानीका नवीन स्रोत र उपायहरूको आवश्यकता रहेको छ।
अर्थमन्त्री पौडेलले रोजगारी प्रवर्धन, दिगो आर्थिक विकास तथा पूर्वाधार परियोजनाका लागि दिगो लगानीको स्रोत व्यवस्थापनको कानूनी आधारका निर्माण गर्न वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक 2080 ल्याउन लागि पनि उनले बताएका थिए। अब इन्टरनेसनल न्युज।
भारत र पाकिस्तानको बीचमा सुरु भएको तनावकै बीचमा दुई सैनिकबीच सीमा क्षेत्रमा गोली हानाहान भएको छ। कश्मीरको सीमारेखा लाइन अफ कन्ट्रोल LOCमा गोली हानाहान भएको हो। भारतीय सेनाले आक्रमण पाकिस्तानले गरेको दावी गरेको छ। यसअघि कश्मीरमा पाकिस्तानी आतंकवादी समूहको आक्रमणमा एक नेपाली सहित 26 जनाको मृत्यु भएको थियो। एक रिपोर्ट।
मंगलबार जम्मू कश्मीरमा भएको आक्रमणका कारण भारत र पाकिस्तान बीचको तनाव बढ्दै जाँदा दुई देशका सैनिक बीच गोली हानाहान भएको छ। विवादित कश्मीरको सीमारेखा लाइन अफ कन्ट्रोल LOCमा भारत र पाकिस्तानका सैनिक बीच गोली हानाहान भएको हो। जम्मू कश्मीरको बन्दीपोरामा शुक्रबार आतंककारी र सुरक्षा बलबीच मुठभेड भएको छ। भारतीय मिडियाका अनुसार BSF जवानलाई पाकिस्तानी रेन्जर्सले हिरासतमा लिएको छ। भारतीय जवान पाकिस्तानको सीमामा प्रवेश गरेपछि पाकिस्तानी सेनाले पक्राउ गरेको बताइएको छ। यसअघि बिहिबार उधमपुरमा सुरक्षा बल र आतंककारीहरूबीच भएको भिडन्तमा एक सैनिकको मृत्यु भएको थियो। भारतले पाकिस्तानमाथि सीमापार आतंकवादलाई समर्थन गरेको आरोप लगाएको छ। पाकिस्तान प्रशासित कश्मीरका सरकारी अधिकारी सैयद अशफाक गिलानीले सीमा क्षेत्रमा दुवै पक्षबीच गोली चलेको भए पनि नागरिकहरूमा भने कुनै असर नपरेको बताएका छन्। भारतीय सेनाले गोलाबारी भएको पुष्टि गर्दै कारबाही पाकिस्तानबाट सुरु भएको दावी गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पहलगाम घटनाका दोषीहरूलाई कानूनी दायरामा ल्याउने प्रतिबद्धता जनाउँदै भारत आतंकवाद र यसको समर्थन गर्नेहरूलाई कुनै पनि हालतमा उन्मुक्ति नदिने बताएका छन्। पहलगाम घटनामा संलग्न रहेको आरोप अस्वीकार गर्दै पाकिस्तानले भारतको दाबीलाई आधारहीन भनेको छ। साथै कुनै पनि प्रकारको धम्की वा कारबाही भएमा पाकिस्तानले त्यसको उपयुक्त जवाफ दिने जनाएको छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले शीर्ष सुरक्षा निकायको आपतकालीन बैठक आयोजना गरेपछि वक्तव्य जारी गर्दै पाकिस्तानको सार्वभौमिकता तथा जनताको सुरक्षामा कुनै खलल पुग्ने घटना घटेको खण्डमा आवश्यक सबै उपाय अवलम्बन गरिने बताएका छन्। भारत र पाकिस्तान बीचको तनावले युद्धको सुरुवात हुने विश्लेषण हुन थालेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको सुरक्षा सम्बन्धी मन्त्री परिषद बैठकले अटारी बागा बोर्डर बन्द गर्ने, सिन्धु जल सम्झौता पनि स्थगित गर्ने निर्णय गरेको थियो। भारतले पानी आपूर्ति बन्द गरेमा युद्धको घोषणा हुने पाकिस्तानी समाचार माध्यमहरूले बताएका छन्। यस्तो अवस्थामा पाकिस्तानलाई आणविक हतियार चलाउने अधिकार भएको पाकिस्तानी विश्लेषकहरूको तर्क छ। यता जम्मू कश्मीरमा भएको आतंकवादी हमलाको घटनाक्रमलाई लिएर संयुक्त राष्ट्रसंघले दुवै मुलुकलाई संयम अपनाउन आग्रह गरेको छ। संयुक्त राष्ट्रसंघका प्रवक्ता स्टेफेन डुजारिकले न्युयोर्कमा पत्रकारहरूसँग कुराकानी गर्दै भारत र पाकिस्तान बीच रहेका मुद्दाहरू आपसी संवाद र शान्तिपूर्ण माध्यमबाट समाधान हुनुपर्ने बताएका छन्। मंगलबार पहलगाम घटनामा कश्मीर घुम्न आएका 26 जना निर्दोष नागरिकको ज्यान गएको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब sports news. Nepal super league NSL तेस्रो संस्करणको उपाधिका लागि शनिबार प्रतिस्पर्धा हुँदैछ। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा हुने खेलमा उपाधिका लागि साबिक विजेता ललितपुर सिटी एफसी र पहिलोपटक फाइनल पुगेको पोखरा थन्डर्सबीच प्रतिस्पर्धा हुन लागेको हो। पहिलो क्वालिफायरमा ललितपुरले र दोस्रो क्वालिफायरमा पोखराले धनगढी एफसीलाई हराउँदै फाइनलमा एक अर्कासँगको भेट पक्का गरेको थियो। झन्डै एक महिना चलेको लिगमा 24 खेलपछि दुई फाइनलिस्ट ललितपुर र पोखरा उपाधि होडमा उभिएका छन्। भोलि हुने फाइनल खेलमा दुवैको लक्ष्य ट्रफी उचाल्ने रहेको छ। उपाधि विजेताले 80 लाख रुपियाँ पाउने भएका छन्। आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्टले आज पत्रकार सम्मेलन गर्दै पुरस्कार राशि घोषणा गरेको हो। दोस्रो हुने टोलीले 30 लाख रुपियाँ प्राप्त गर्नेछन्। विजेता र उपविजेता दुवै टोलीले पाउने रकममा गत वर्षको तुलनामा यस वर्ष 10 लाख रुपियाँ वृद्धि गरिएको हो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
सत्ता समीकरण फेरबदलको हल्लाको विषयमा देउबा र ओलीको एउटै स्वर। सरकार परिवर्तनको सम्भव नभएको प्रष्टीकरण 14 महिनापछि प्रधानमन्त्रीले राजीनामा दिने। संघीय संसदको बजेट अधिवेशन आजबाट सुरु। सत्तामा रहेका दलले सरकारको बचाउ गर्दा प्रतिपक्षको भने प्रश्नै प्रश्न, सरकार पूर्ण रूपमा असफल भएको आरोप। 24 दिनदेखि आन्दोलित शिक्षकहरूसँग गर्ने भनिएको वार्ता आज पनि असफल। समस्याको समाधान खोज्न सरकारमाथि चौतर्फी दबाव, विद्यार्थीको भविष्यमाथि खेलबाड। भारत र पाकिस्तान बीच तनाव चर्किँदा विश्वभरबाट चासो र चिन्ता। सीमा क्षेत्रमा गोली हानाहान, अधिकतम संयमता अपनाउन दुवै देशलाई आह्वान। र करिब एक महिनादेखि जारी एनएसएलको उपाधिका लागि भोलि ललितपुर र पोखरा बीच खेल हुँदै ट्रफी उचाल्ने दुवै टोलीको लक्ष्य, विजेताले 80 लाख पाउने।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।